Good morning DXN.
नमस्ते, बोनो दियास, शुभ प्रभात। सम्पूर्ण डिएक्सएन प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म हेम ठकुल्ला डिएक्सएन युएसए को हेड अफिस क्यालिफोर्नियाबाट यहाँहरूमाझ उपस्थित भएको छु। सदा झैँ आज शुक्रबारको दिन। आजको प्रेजेन्टेसनमा जानुभन्दा पहिला अब डिएक्सएनको ठुलो इभेन्ट, लगभग एक वर्षपछि प्रत्येक वर्ष आउने ठुलो इभेन्ट डिएक्सएनको युएसए को रिकग्निसन, डिएक्सएन युएसए को रिकग्निसन, जो चाहिँ तपाईहरुको हार्ड वर्क, लेबोरियस इफोर्ट जुन छ त्यसको कदर गर्दै डिएक्सएन युएसए ले प्रत्येक वर्ष रिकग्निसन प्रोग्राम अर्गनाइज गर्छ। यो वर्ष डिसेम्बर 14 मा रिकग्निसन प्रोग्राम छ। युएसमा भएका सम्पूर्ण डिएक्सएन परिवारका सदस्यहरूलाई युएसमा निम्तो छ। यसको टिकट चाहिँ $45 छ। यसमा तपाईले ब्रेकफास्ट, लन्च सबै यसमा इन्क्लुडेड छ हैन। साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई मेरो आग्रह, कृपया आफ्नो अनुकूल मिल्छ भने यो प्रोग्राममा आउनुहोस्। यसमा चाहिँ सक्सेस भएका लिडरहरूको कुरा सुन्नुहोस्, उहाँहरू कसरी त्यो लेभलमा पुग्न सफल हुनुभयो। डिफ्रेन्ट लेभलका हिस्प्यानिक्स लिडरहरू, क्राउन एम्बेसेडरहरू यसमा उपस्थित हुँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि डिएक्सएन युएसए को तर्फबाट यो निम्तो। त्यसपछि मैले आजको प्रेजेन्टेसनमा जाँदैछु। आजको प्रेजेन्टेसन हामीले चाहिँ डिएक्सएनको मार्केटिङ प्लानको बारेमा कुरा गर्दैछौँ। डिएक्सएन युएसए को मार्केटिङ प्लान छ। हुन त मार्केटिङ प्लान भनेपछि एज ए होल विश्वभरि नै एउटै मार्केटिङ प्लान हुन्छ हाम्रो होइन डिएक्सएनको। तर यो डिएक्सएनको एउटै मार्केटिङ प्लान भए पनि थोरै चेन्जहरू हुन्छ डिफ्रेन्ट ठाउँमा होइन। जस्तै युएसमा थोरै के बदलाव छ त मार्केटिङ प्लानमा, माइन्युट चेन्जहरू के छन् भन्ने कुराहरू चाहिँ मैले यहाँ प्रश्न पार्नेछु साथीहरूलाई। र डिएक्सएनको मार्केटिङ प्लानमा यो कुरा गर्नुभन्दा पहिला मैले चाहिँ के रिक्वेस्ट गर्छु भन्दा डिएक्सएन युएसए को हेड अफिसबाट प्रत्यक्ष लाइभमा जोडिनुभएका सम्पूर्ण डिएक्सएन प्रेमी परिवारका सदस्यहरूलाई मेरो न्यानो अभिवादन। र आजको प्रेजेन्टेसन छ बिजनेस अपर्च्युनिटी मिटिङ अथवा डिएक्सएनको मार्केटिङ प्लान के छ, यसमा चाहिँ डिएक्सएनले कति प्रकारले अपर्च्युनिटी दिएको छ, यहाँहरूले चाहिँ एउटा अल्टरनेटिभ, सुरुवातमा अल्टरनेटिभ आय आर्जन गर्ने र पछि चाहिँ यसलाई चाहिँ ठुलो व्यवसायको रूपमा हामीले कसरी सुरुवात गर्न सक्छौँ, कतिवटा यसका बोनसका प्रकारहरू छन्, संसारभरि कसरी एउटै मेम्बर आइडीले कसरी संसारभरि हामीले व्यवसाय गर्न सक्छौँ भन्ने कुराहरूमा मैले प्रश्न पार्ने प्रयत्न गर्नेछौँ। आशा छ यो आजको सेसन यहाँहरू सबैको लागि उपयोगी हुनेछ। सो डिएक्सएन अपर्च्युनिटी मिटिङ, यसमा सबभन्दा पहिला यो अपर्च्युनिटी मिटिङमा अथवा मार्केटिङ प्लानमा जानुभन्दा पहिला डिएक्सएनको भिजन स्टेटमेन्ट के हो। दातुक लिमसाउजिङले भने फाउन्डर जो हुनुहुन्छ, फाउन्डर सिइओ एन्ड डिएक्सएन होल्डिङका जो सिइओ हुनुहुन्छ, उहाँको भिजन स्टेटमेन्ट के हो भन्दा promote health, wealth and happiness. संसारभरि आफ्नो स्वास्थ्य र समृद्धिलाई कसरी चाहिँ संसारभरिको मान्छेहरूसँग पुर्याउन सकिन्छ भन्ने कुरा उहाँको चाहिँ भिजन स्टेटमेन्ट हो। यो स्टेटमेन्टलाई उहाँले पूर्ति गर्नलाई अथक प्रयास गर्नुभएको छ। उहाँ लगायत उहाँको टिममा हुनुभएका सम्पूर्ण साथीहरूले यसलाई चाहिँ आत्मसात गरेका छन् र त्यही क्रममा डाक्टर दातुक लिमसाउजिङले विश्वका सम्पूर्ण अलमोस्ट 8-10वटा कन्ट्रीहरूबाट उहाँले चाहिँ अवार्ड पाउनु भएको छ, सम्मान पाउनु भएको छ। उहाँले चाहिँ डक्टर इन फिलोसफीमा पनि अवार्ड पाउनु भएको छ, त्यस्तै डक्टर इन साइन्समा अवार्ड पाउनु भएको छ इन्डियाबाट, त्यस्तै उहाँले अवार्ड पाउनु भएको छ वर्ल्ड पिसको एडुकेटरको रूपमा पनि उहाँको रिकग्नाइज गरिएको छ। त्यस्तै नेचुरल हिलिङ एन्ड ग्यानोथेरापीमा चाहिँ उहाँले चाहिँ अल्टरनेटिभ मेडिसिनको रूपमा उहाँले जुन प्रस्ताव के अरे प्रमोट गर्नुभएको छ त्यसमा पनि उहाँले अवार्ड पाउनु भएको छ। पिस फाउन्डेसनको पनि अवार्ड छ, मिलेनियम अवार्ड छ, त्यसपछि मेडल अफ ब्रान्ड साइन्टिस्टको अवार्ड छ। पाकिस्तानबाट, फ्रान्सबाट, इन्डियाबाट, क्यानाडाबाट, थुप्रै ठाउँबाट उहाँले चाहिँ अवार्डको थुप्रै, अब यहाँ राखेको त यति मात्रै छन्, अरू पनि थुप्रै अवार्डहरू छन्। उहाँको अथक प्रयासले चाहिँ यो अवार्ड पाउनुमा सफल हुनुभयो। यसले पनि के देखाउँछ भन्दा डाक्टर दातु क्लिम चाहिँ यो डिएक्सएन कम्पनीको स्थापना गर्नमा, यसको प्रचार प्रसार गर्नमा उहाँको जुन भिजन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई चाहिँ यथार्थ चरितार्थ गर्नलाई थुप्रै अथक प्रयास गरिराख्नु भएको छ भन्ने कुरा बुझिन्छ। त्यस्तै DXN is a multilevel marketing company हो, मल्टिलेभल MLM भन्छ होइन, known as its quality Ganoderma lucidum and other wonderful health product। यसको डिएक्सएन चाहिँ लाइक विश्व संसारमा कसरी चिनिन्छ त भन्दा एउटा मल्टिलेभल मार्केटिङ कम्पनी हो र जोसँग एकदम हाई क्वालिटी भएको आफ्नै कल्टिभेसनमा निकालिएको ग्यानोडर्मा लुसिडमको अर्ग्यानिक प्रोडक्टहरू छ। त्यसका साथसाथै अरू स्पाइरुलिना, क्वाड्रिसेप लगायत लायन्स म्यान लगायत थुप्रै अरू वन्डरफुल प्रोडक्टहरू भएको कम्पनी भनेर बुझिन्छ। र डाइरेक्ट सेलिङ एसोसिएसन डिएसएमा 2018को यो डाइरेक्ट सेलिङको जो कन्भेन्सन हुन्छ त्यो कन्भेन्सनमा टप 100 कम्पनीलाई, मल्टिलेभल मार्केटिङ कम्पनीलाई क्याटेगराइज गरिन्छ होइन, उसको बिजनेसको आधारमा, उसको पहुँचको आधारमा, त्यसले चाहिँ कस्तो प्रकारको बिजनेस दिइरहेछ, कहाँ कहाँ पुगिरहेछ, उसको टर्नओभर के छ, त्यो सबै कुराहरूलाई हेरेर डिएक्सएन चाहिँ टप 100 मध्ये 15th पोजिसनमा पर्न सफल भएको थियो। त्योभन्दा अगाडिको इतिहास हेर्नु भयो भने 2009मा फर्स्टचोटि डिएक्सएन कम्पनी चाहिँ डाइरेक्ट सेलिङ एसोसिएसनमा चाहिँ आबद्ध भयो। त्यति बेला 2009मा उहाँको चाहिँ डिएक्सएनको पोजिसन 40 थियो, 40औँ पोजिसन थियो भने विगत एक दशकभित्र पनि नभनौँ, 9 दुना 18, 9 वर्षभित्र उहाँ चाहिँ DXN USA, DXN as a whole global 15th पोजिसनमा पुग्न सफल भयो। अब 19मा कोभिडले गर्दा डाइरेक्ट सेलिङ एसोसिएसनको कन्भेन्सन हुन सकेन, 20मा हुन सकेन, 21मा हुन सकेन। अब चाहिँ 24मा चाहिँ जनवरीमा, नेक्स्ट 25को जनवरीमा कन्भेन्सन भइरहेछ। Let's see हामी कुन पोजिसनमा छौँ त्यो चाहिँ पछि पत्ता थाहा पाउनेछौँ हामीले। र यसको युनिक कन्सेप्ट के हो भन्दा वान वर्ल्ड वान मार्केट। तपाईँको संसारभरि हामीले चाहिँ एउटै किसिमको मार्केटिङ प्लान छ, एउटै प्रोडक्ट छ, एउटै क्वालिटी छ, एउटै सिस्टम छ, सबै कुरा एउटै छ, बोनस पनि एउटै, सबै कुरा एउटै छ। त्यसैले वान वर्ल्ड वान मार्केट, एउटा विश्व एउटा व्यापार बनेको छ। र यसको बेसिक तिनवटा कन्सेप्टहरू छ। इन्टिग्रेटेड वान टोटल कम्पनी, जसमा चाहिँ यसको कल्टिभेसन, र मटेरियल कसरी बनाउने त्यो कल्टिभेट गरेर आफै कल्टिभेट गर्छ, त्यसलाई आफै प्रोसेस गर्छ, त्यसको मार्केटिङ पनि आफै गर्छ, त्यसपछि आफै ट्रान्सपोर्ट पनि गर्छ र आफै चाहिँ सम्बन्धित मेम्बरको घरसम्म पुर्याउने काम आफै गर्ने भएको हुनाले इन्टिग्रेटेड वान टोटल कम्पनी भनिन्छ एउटा। अर्को चाहिँ के भन्दा वान वर्ल्ड वान मार्केट। यो सारा संसारभरि तपाईँको डिएक्सएन युएसएको मेम्बर हुनुभयो भने तपाईँलाई 9 डिजिटको एउटा नम्बर मिल्छ, कोड मिल्छ। त्यो कोडले तपाईँ संसारभरि जुनसुकै ठाउँमा तपाईँ बस्नु भएको छ त्यहाँबाट संसारभरिको जुनसुकै कुनामा पनि आफ्नो टिमलाई ग्रो गर्न सक्नुहुन्छ। त्यही मेम्बर आइडीबाट संसारभरिको जुनसुकै ठाउँबाट पनि त्यो मेम्बर आइडी, त्यो कोडले चाहिँ तपाईँ पर्चेस गर्न सक्नुहुन्छ। भनेको मतलब तपाईँको त्यो एउटा वर्ल्ड मेम्बर आइडीले संसारभरि तपाईँले व्यापार गर्न सक्नुहुन्छ, संसारभरिको साथीहरूलाई चाहिँ डिएक्सएनको प्रोडक्ट प्रमोट गर्न सक्नुहुन्छ। अब संसारमा लगभग 7.5 बिलियन मान्छेहरू भइसक्यो भन्छन्। त्यसको मतलब के हो भन्दा अल 7.5 बिलियन मान्छेहरू चाहिँ तपाईँको कस्टमरको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। पहिला पुरानो ट्रेडिसनल मार्केटिङको जस्तो छैन, ट्रेडिसनल बिजनेसको जस्तो छैन। किन भन्दा ट्रेडिसनल बिजनेसमा तपाईँले कुनै एउटा पसल खोल्नुहुन्छ, त्यो पसलमा आउने भनेको कति हो त त्यसैको पेरिफेरीको मान्छेहरू, 10 माइल 20 माइल वरिपरिको मान्छेहरू तपाईँको पसल एकदम राम्रो, सबैले चिने जानेको युनिक पसल छ भने त्यसको पेरिफेरीको मान्छे 50-60 किलोमिटर टाढाबाट पनि आउन सक्छ। र त्यो पसल खोल्नलाई तपाईँको त्यहाँ पार्किङ हुनु पर्यो, त्यहाँ विभिन्न प्रकारका तपाईँको इन्भेन्ट्री राख्न सक्नु पर्यो, कर्मचारी राख्नु पर्यो, त्यो सबै कुराहरू हुन्थ्यो भने यो डिएक्सएनको जुन नेटवर्क मार्केटिङ छ, यसको मल्टिलेभल मार्केटिङमा तपाईँलाई न इन्भेन्ट्रीको प्रब्लम छ, न कुनै स्पेसको प्रब्लम छ, न कुनै ठाउँमा पार्किङ नपाइला कि त्यहाँ गएर भन्ने छ, केही पनि छैन। जस्ट तपाईँको त्यो मेम्बर आइडीबाट डिएक्सएनका सम्पूर्ण विश्वभरि जति ब्रान्च छन् त्यो ब्रान्चमा तपाईँ त्यसको आसपास जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। युएसको हकमा त तपाईँ युएसको जुनसुकै ठाउँमा होस्, तपाईँको एउटा फोन कलमा तपाईँको अर्डर बन्छ, त्यो अर्डर बनेको 7 दिनभित्र तपाईँको आइपुग्छ। यस्तो सजिलो सिस्टम छ यो। त्यसपछि वान माइन्डेड भनेको छ। यसमा वान माइन्डेड भनेको अर्थ के हो भन्दा तपाईँको यसमा चाहिँ तपाईँले चाहिँ डिस्ट्रिब्युटरदेखि लिएर कम्पनीका स्टाफदेखि लिएर एक्जिक्युटिभदेखि लिएर सिइओसम्मको सोच चाहिँ एउटै छ, how to promote health, wealth and happiness, कसरी संसारभरिको मान्छेसँग पुर्याउने भन्ने कुरामा नै सम्पूर्णको काम भइरहेको हुन्छ। त्यस्तै नेक्स्टमा छ कम्पनीको अब यो डिफ्रेन्ट ठाउँमा कम्पनीको ब्रान्चहरू छन् होइन। त्यो डिफ्रेन्ट ब्रान्चमा के छ भन्दा यो डिएक्सएन कम्पनी पहिला चाहिँ यसको सुरुवात मलेसियामा भयो, त्यसपछि फिलिपिनमा फ्याक्ट्री छ, इन्डियामा 2 ठाउँमा फ्याक्ट्री छ, मेक्सिकोमा भर्खर सुरु भएको छ, चाइनामा अलरेडी मेगा फ्याक्ट्री छ, त्यहाँ मास प्रोडक्सन हुन्छ। त्यस्तै थुप्रै ठाउँमा यसको चाहिँ आफ्नै फार्म, ठुलो क्षेत्र लगेर आफ्नै कल्टिभेसन फार्म बनाउँछ, र मटेरियलहरू त्यहाँ तयार गर्छ र सबै ठाउँमा एउटै प्रकारको सेटअप राखेर विभिन्न ठाउँमा फ्याक्ट्रीहरू छन्, विभिन्न कन्ट्रीमा फ्याक्ट्रीहरू छन्। हुँदा हुँदा अहिले त युएस के अरे युएस भन्छ, नेपालको लुम्बिनीमा पनि डिएक्सएनको फ्याक्ट्री सुरु भइसकेको छ। त्यहाँबाट अहिले कफीहरू प्रोडक्सन सुरु भइसकेको छ। जसरी हामीले हेर्छौँ नि वालमार्टको जतिसुकै वालमार्टमा जानुहोस्, कस्कोमा जानुहोस्, सबैको स्ट्रक्चर सबै कुराहरू एउटै हुन्छ नि त्यो युएसभरि। त्यही प्रकारको कन्सेप्टमा भनौँ न डिएक्सएनको फ्याक्ट्री पनि जति ठाउँमा खोलिएको छ, जति कन्ट्रीमा खोलिएको छ, सबै कुरा सेम हुन्छ। तपाईँको कस्ट, प्राइस, के अरे प्रोडक्सन लाइन, त्यहाँको क्वालिटी, त्यहाँको फार्महरू, त्यहाँको स्पाइरुलिनाको कल्टिभेसन फार्महरू, रातो च्याउको कल्टिभेसन गर्ने तरिकाहरू सबै सेम हुन्छ र त्यो सबै कुरा आफ्नै निगरानीमा भएको हुनाले यो अझ बढी विश्वास गर्न योग्य चाहिँ यसले भन्छ होइन। अनि अर्को कुरा, डिएक्सएनको व्यवसाय गर्नलाई कसैले म हिन्दू हुँ, म मुस्लिम हुँ, म क्रिस्चियन हुँ, म इसाई हुँ, म जुस हुँ, कसैले भन्नु पर्दैन। डिएक्सएनको मेम्बर भइसकेपछि सबै चाहिँ त्यही डिएक्सएनको परिवारको सदस्य हुन्छ। यसमा कोही मुस्लिम हुँदैन, कोही हिन्दू हुँदैन, कोही जुइस हुँदैन, कोही अरू कुनै कास्टको हुँदैन, न कुनै बाउन्ड्रीले छेके हुन्छ, सबै एउटै परिवारका व्यक्ति मान्छेहरू मानिन्छ। र डिएक्सएनको बिजनेस गर्नलाई तपाईँले कुनै आफूसँग 24 आवर दिनु पर्दैन। तपाईँ सुरुमा जुनसुकै ठाउँबाट जति बेला पनि तपाईँले डिएक्सएनको व्यवसाय गर्न सक्नुहुन्छ। तपाईँ कुनै धर्म जातको विभेद यसमा गरेको छैन। तपाईँ एकदम हाइली एजुकेटेड हुन्, वेल उसले पनि गर्न सक्छ। तपाईँ राम्रो एजुकेसनको अवसरबाट वञ्चित हुनुहुन्छ, उहाँले पनि गर्न सक्नुहुन्छ। जस्ट चाहिने भन्ने कुरा के हो भन्दा यसमा 18 वर्ष मिनिमम क्राइटेरिया तपाईँको एज पुगेको हुनुपर्छ। त्यसपछि तपाईँले डिएक्सएन गर्ने तपाईँको आँट हुनुपर्छ, भनेको मतलब सपना देखेको हुनुपर्छ। जसले चाहिँ हुन्छ नि, मसँग पैसा भएको भए, मसँग अपर्च्युनिटी भएको भए मैले धेरै कुरा गर्न सक्थेँ भन्ने कसै कसैको युवाहरूमा त्यस्तो जोस जाँगर हुन्छ र पैसाको कारणले अरू कुनै अपर्च्युनिटी नपाएको कारणले चाहिँ उनले चाहिँ त्यो आफ्नो सपनालाई साकार गर्न सकिरहेको हुँदैन। त्यो केसमा डिएक्सएन भनेको तपाईँहरूको लागि बेस्ट अप्सन हुनसक्छ त्यस्तो व्यक्तिको लागि होइन, जोसँग अवसर छैन तर उसले गर्ने सपना देख्ने आँट छ, त्यो सपनालाई पुरा गर्ने चाहिँ उसको हिम्मत पनि छ, त्यसमा लागि पर्ने उसको डेडिकेसन पनि छ भने डिएक्सएन राम्रो अवसर हो। यसको लागि तपाईँले part time, full time, all the time जति बेला पनि तपाईँले डिएक्सएनको व्यवसाय गर्न सक्ने अवसर चाहिँ अहिले भेटाउनुहुन्छ। र कुनै पनि व्यक्ति कुनै पनि सङ्घ संस्था अथवा कम्पनीसँग आबद्ध हुनुपर्दा, इभन हामीले कारै किन्दा पनि त्यो कारको कति कुराहरू हामीले हेरिरहेको हुन्छौँ। अथवा यसको बेस्ट इक्जाम्पल भनेको जब म्यारेज गर्ने हो भने केटाकेटीमा हेर्ने कुराहरू पनि थुप्रै हुन्छन्। उसको स्टेबिलिटी के छ, उसँग के पढे लेखेको छ छैन, कुनै रोग व्याधि छैन, उसको परिवारमा कस्तो छ, आर्थिक अवस्था कस्तो छ, सबै कुरा हेरिन्छ। त्यसपछि गएर सम्बन्ध गाँसिन्छ। त्यस्तै डिएक्सएनमा पनि यदि तपाईँ यो जोडिने चाहनुहुन्छ भनेपछि तपाईँले यो कुराहरूलाई हेर्नुपर्छ। डिएक्सएनको स्टेबिलिटी कस्तो छ, यो कम्पनीको, यसको पास्ट हिस्ट्री कस्तो छ, प्रेजेन्ट कस्तो छ, त्यो हेर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, यो यसमा चाहिँ प्रोडक्टहरू के के छ, त्यो प्रोडक्टलाई चाहिँ मैले चाहिँ सेल गर्न सक्छु कि सक्दैन, अथवा त्यो मैले कन्ज्युम गर्दा त्यसबाट फाइदाहरू के के हुन्छन्, त्यो कुराहरू बुझ्नुपर्छ। तेस्रो चाहिँ यसको सलिड अपर्च्युनिटी के छ, अब स्टेबिलिटी पनि छ, प्रोडक्ट पनि राम्रो छ, त सो हार्ड, त तपाईँलाई के अपर्च्युनिटी छ भन्ने कुराहरू पनि हेर्नुपर्छ। र डिएक्सएनको हकमा कुरा गर्नुहुन्छ भने अघि पनि हामीले कुरा गऱ्यौँ, डिएक्सएन चाहिँ एउटा ग्लोबल कम्पनी हो। तपाईँको एउटा मेम्बर आइडीबाट संसारभरि तपाईँले आफ्नो टिमलाई चाहिँ ग्रो गर्न सक्नुहुन्छ। र यसको solid and stable with proven track record, विगत 30 वर्षदेखिको ट्र्याक रेकर्ड हेर्नुहुन्छ भने यसलाई कुनै पनि प्रकारको डेप्थ छैन, एक पेनी पनि यसलाई कुनै प्रकारको ऋण छैन, डेप्थ फ्री छ। अनि यो बिचमा हामीले कतिपय यो क्र्यासहरू देखेको छौँ, मार्केट क्र्यास देखेको, 2008मा क्र्यास भएको छ, 2010मा भएको छ, त्यसपछि यो अहिलेको पेन्डेमिकले गर्दा मार्केट क्र्यास भएको छ। तर डिएक्सएन जस्तो कम्पनीलाई वर्ल्ड वाइड छ, यसको कुनै पनि असर भएको छैन। र यहाँहरूले डिएक्सएन गरिरहेका साथीहरूले पनि हेर्नुहोला, उहाँको आर्जन गरेको बोनस, उहाँले पाउनुपर्ने पैसा एक दिन तलमाथि भएको छैन। कम्पनीले समयमा ठ्याक्क एक दुई दिन तलमाथि नगरेर जति बेला दिनुपर्ने त्यति बेला दिएको छ। त्यो भनेको उसको स्ट्रङ स्टेबिलिटी विगत 30 वर्षदेखि कन्टिन्यू लगातार यो चाहिँ मार्केटमा छ। नभए यो मल्टिलेभल मार्केटिङ कम्पनीमा थुप्रै साथीहरू पुरा तामझाम सहित आउँछ कम्पनी, 2 वर्ष 3 वर्ष म्याक्सिमम् 5 वर्षभित्र एलिमिनेट भएर जान्छ। जुन कम्पनी 5 वर्षसँग लगातार राम्रो गरेको छ अथवा 5 वर्षसम्म मार्केटमा छ भने बल्ल त्यो चाहिँ अगाडि बढ्छ भन्ने एउटा कन्सेप्ट छ। त्यस्तै स्टेबिलिटीको कुरा एकदम राम्रो छ। त्यस्तै प्रोडक्टहरू के छन् त? प्रोडक्टहरू डिएक्सएन कम्पनीमा चाहिँ एभ्री डे युज वेलनेस प्रोडक्टहरू छ। तपाईँको हाम्रो जीवनमा बिहान उठ्दादेखि राति सुत्दासम्म चाहिने सम्पूर्ण प्रोडक्टहरू यसमा छ। त्यो पनि प्योर 100% अर्ग्यानिक छ, टक्सिक केमिकल फ्री छ। यसमा कुनै प्रकारको कलरिङ, फ्लेभरिङ अथवा यो प्रिजर्भ गरेर राख्ने कुनै प्रकारको केमिकल यसमा युज भएको छैन। त्यसले 100% अर्ग्यानिक प्रोडक्ट हामीले भन्न सक्छौँ। अर्को के हो भने अफोर्डेबल प्राइसमा छ। यो कम्पनीको स्ट्यान्डर्डको हामीले चाहिँ प्रोडक्टहरू अरूसँग दाँच्ने हो भने अझै पनि डिएक्सएनको प्रोडक्टहरू एकदम सस्तो छ, एकदम इकोनोमिकल छ, तपाईँले जाँच्न सक्नुहुन्छ है। त्यसपछि यसको बेस्ट पार्ट भनेको मनी ब्याक ग्यारेन्टी हो। कुनै पनि कम्पनीको प्रोडक्ट युज गर्दा एक्सेप्ट फ्रम डिएक्सएन तपाईँले आफ्नो जीवनमा कति कोलगेट युज गर्नुभयो होला, कति स्याम्पू युज गर्नुभयो होला, कति स्टारबक्सको कफी युज गर्नुभयो होला, त्यहाँ उहाँहरूले चाहिँ कहिले पनि मनी ब्याक ग्यारेन्टी गरेको छैन। तर डिएक्सएनले चाहिँ कन्ज्युमेबल प्रोडक्ट छ, एभ्रिडे युज प्रोडक्ट छ, टक्सिन रहित छ, प्योर अर्ग्यानिक छ र अफोर्डेबल प्राइसमा छ। र त्यसको साथसाथै तपाईँले रेगुलर कन्ज्युम गर्दै गर्नुभयो भने यसले चाहिँ मनी ब्याक ग्यारेन्टी पनि छ। भनेपछि सबै कुराले चाहिँ कस्टमर ओरिएन्टेड छ। त्यसपछि यो त छ, तर यसमा चाहिँ अपर्च्युनिटीहरू के छ त? तपाईँले पर्टिकुलर जो डिएक्सएनमा आबद्ध हुनु खोज्नु भएको छ उहाँलाई अपर्च्युनिटी के छ त भन्दा यसको स्टार्टअप कस्ट चाहिँ लो छ। तपाईँले डिएक्सएनको व्यवसाय गर्नलाई तपाईँले कुनै ब्याङ्कसँग, कुनै लोन लेन्डरसँग ऋण लिएर डिएक्सएनको व्यवसाय सुरु गर्नु पर्दैन। यसमा कुनै प्रकारको कस्ट नै छैन भन्दा हुन्छ। त्यसपछि यसको व्यवसाय तपाईँले ग्लोबली गर्न सक्नुहुन्छ। यसको मार्केटिङ प्लान के छ भन्दा भेरी सिम्पल, इजी र पावरफुल कम्पन्सेसन प्लान छ र यसको हाइएस्ट पेड स्टार्टअप बोनस छ, एकदम राम्रो पेड गर्ने स्टार्टअप बोनस छ र रिभेन्यू सेयरिङ गर्छ। यसले चाहिँ रिभेन्यू सेयरिङ गर्छ भनेको मतलब यसमा चाहिँ एउटा सर्टन स्ट्याटसमा पुगिसक्नुभयो भने तपाईँले चाहिँ प्रफिट चाहिँ सेयर गराउँछ यसले। भनेको मतलब तपाईँ चाहिँ कम्पनीको ओनर हुन सक्नुहुन्छ यसमा एउटा निश्चित पोजिसनपछि। यो तिन कुराले गर्दा यो तिन कुरालाई बुझिसकेपछि तपाईँको चित्त बुझ्यो भने तपाईँको लागि डिएक्सएन उचित हो होइन भनेर तपाईँले आफै चाहिँ डिसिजन गर्न सक्नुहुन्छ। So let's go ahead. So DXN अति एक्सेप्सनल प्रोडक्ट छ, अति उत्तम प्रोडक्ट छ, जो चाहिँ टाइम र समय, टाइम लामो समय 30 वर्षको टाइम र यसको रिजल्टले चाहिँ प्रुभ गरेको छ कि टाइम टेस्टेड भन्न सकिन्छ। यो 30 वर्षको टाइम टेस्टेड कम्पनीको इन्टिग्रिटीमा र कम्पनीको क्वालिटीमा टेस्टेड चाहिँ सारा विश्वले यसलाई टेस्ट गरेको छ। किन? किन भन्दा कुनै पनि कम्पनीमा तपाईँले चाहिँ यो मलेसियन कम्पनी यहाँहरू सबैलाई थाहा छ, मलेसियन कम्पनी युएसमा आउनु पर्यो भने त्यहाँ धेरै क्राइटेरियाहरू हुन्छ, क्वालिटीदेखि लिएर सिस्टम प्रोसिजरका थुप्रै क्राइटेरियाहरू हुन्छ। प्रत्येक देशको आफ्नो क्वालिटी कन्ट्रोल डिपार्टमेन्ट हुन्छ, त्यो सबै डिपार्टमेन्टबाट गुज्रिनुपर्छ। त्यसमा पास भएपछि मात्रै त्यो कन्ट्रीले चाहिँ ओके डिएक्सएन is good, उसलाई चाहिँ आफ्नो कन्ट्रीमा मार्केटिङ गर्न दिनुपर्छ, उसको प्रोडक्टहरू हाम्रो कन्ट्रीमा युज गर्न सकिन्छ भनेर सर्टिफाई गरेपछि मात्रै त्यो कन्ट्रीमा जान सक्ने हो। र डिएक्सएनले प्रुभ गरेको छ विगत 30 वर्षदेखि 185 कन्ट्रीमा यसको प्रत्यक्ष उपस्थित छ। भनेपछि 185वटा कन्ट्रीको क्वालिटी कन्ट्रोल डिपार्टमेन्टले चाहिँ यसलाई अप्रुभ गरेको छ भन्ने बुझ्न सक्यो। त्यसैले टाइम टेस्टेड केमा, यसको इन्टिग्रिटीमा, टाइम टेस्टेड यसको केमा, क्वालिटीमा भएको हुनाले सजिलो छ। अब डिएक्सएन कम्पनीमा प्रोडक्टहरू के छन्, पेय पदार्थहरू छन् थुप्रै। अब हामीले कफी पिउँछौँ, चिया पिउँछौँ, विभिन्न प्रकारका जुसहरू पिउँछौँ, कोका, फ्यान्टा, फ्रुट जुसहरू थुप्रै पिउँछौँ। तर त्यसको ठाउँमा हामीले जस्ट डिएक्सएनको बेभरेज पेय पदार्थहरू, कफी पिउने हो, डिएक्सएनको कफी पिउने मेम्बर भइसकेपछि त्यस बाबत तपाईँलाई रिवार्ड पाउँछ, त्यो रिवार्डले तपाईँलाई बोनस आउँछ। त्यस्तै तपाईँ जुस पिउनुहुन्छ, फ्रुट जुस, तपाईँ डिएक्सएनको जुस पिउनुहोस्, कडी पानी पिउनुहोस्, त्यसले चाहिँ तपाईँको डाइजेसनमा पनि हेल्प गर्छ र तपाईँलाई भोक लगाउँदैन भने भोक पनि लगाउँछ। मोरेन्जी जो चाहिँ लेडिजको साथी नै भन्न सकिन्छ, मोरेन्जीले तपाईँको एन्टिअक्सिडेन्टको काम गर्छ, मोरेन्जाइम छ, कफी छ, यी सबै प्रोडक्टहरू छ। यो चाहिँ बेभरेज छ। भनेपछि यो हाम्रो घरमा प्रत्येकको घरमा युज हुने, डेली युज हुने प्रोडक्ट भयो। त्यस्तै सप्लिमेन्टहरू छ, यसमा चाहिँ आरजिजिएल जो यसको मास्टर प्रोडक्ट हो, ऋषिगानो मसरुमबाट बनाइएको आरजी र जिएल छ, त्यसको साथै माइकोभिटा छ, त्यसको साथै माइकोभेजी छ, स्पाइरुलिना छ होइन, स्पाइरुलिना सिरियल छ, कर्डिसेप सिरियल छ, कर्डिसेप क्याप्सुल छ, त्यसपछि लोइन्समेन ट्याब्लेट छ। यी अरू सब यथा एना थरीका सप्लिमेन्ट किन्ने ठाउँमा हामीले चाहिँ डिएक्सएनको सप्लिमेन्ट प्रयोग गर्ने हो भने योबाट तपाईँले चाहिँ पोइन्ट भ्यालु पाउँछ, सेल्स भ्यालु पाउँछ। त्यो पोइन्ट भ्यालु र सेल्स भ्यालुले तपाईँको कस्ट चाहिँ घटाउँछ। र अर्को बेस्ट पार्ट भनेको प्योर अर्ग्यानिक हो। यो कुनै पनि प्रकारको कलरिङ, फ्लेभरिङ र प्रिजर्भेटिभ कुनै कुराहरू यसमा राखिएको हुँदैन। त्यसैले कतिपय दिदीबहिनीहरूले मलाई सोध्नुहुन्छ, मैले मोरेन्जी जुस खाएको, यसमा कुनै टेस्टै छैन, कस्तो भन्नु, स्पाइरुलिना लिएको यसमा कुनै टेस्ट छैन, आरजिजिएल छ यसमा कुनै, किन भन्दा यसमा कुनै प्रकारको कलरिङ, फ्लेभरिङ अथवा टेस्ट बढाउने कुराहरू कुनै हालेको हुँदैन। प्रकृतिबाट जुन लिएका प्रोडक्टहरू छन्, प्रकृतिले दिएका प्रोडक्टहरू, त्यसलाई जसाको तसै त्यो माइक्रो पाउडराइजेसनको थ्रु उसको चाहिँ भित्रको इनर क्वालिटी, उसको क्वालिटी चाहिँ कम नहुने हिसाबले चाहिँ जस्ट प्याक गरेर तपाईँले दिएको प्रोडक्टहरू हो। त्यस्तै हामी हाम्रो टोइलेटमा, बाथरुममा अथवा डेली बिहान युज हुने प्रोडक्ट स्याम्पू, साबुन, टुथपेस्ट लगायतका सबै कुराहरू यसमा छन्। त्यसपछि धेरैजसो दिदीबहिनीहरूको अब यो के भन्छ लिपस्टिक अहिले यहाँ छैन होइन, युएसमा थुप्रै दिदीबहिनीहरूले सोध्नुहुन्छ। त्यो बाहेक हाम्रो दिदीबहिनी अथवा लोग्ने मान्छेलाई चाहिने प्रोडक्टहरू जो फेसियल भयो, तपाईँको अनुहार चम्काउनेदेखि लिएर अनुहारमा पिम्पलहरू आउनबाट अथवा हामीले थुप्रै अनुहारमा चाहिँ त्यो उ गर्छौँ, के भन्छ मेकअप गर्छौँ, त्यो मेकअपका सामानहरू पनि यही छन्। त यहाँहरूलाई थाहा छ अर्ग्यानिक मेकअपको सामानहरू भएन भने केमिकल युज युक्त मेकअपका सामानले तपाईँको स्किनलाई कति गाह्रो पार्छ भन्ने थुप्रै दिदीबहिनीहरूलाई थाहा होला। त्यो एकछिनलाई त तपाईँको राम्रो देखिन्छ, तर त्यो कालान्तरमा त्यसले चाहिँ स्किनलाई एकदम बिगारिदिन्छ। कुनै पनि प्रकारको केमिकल नभएको मेकअपका सामान छ, यहाँहरूले त्यो युज गर्न सक्नुहुन्छ। र हाउस होल्ड प्रोडक्टमा जस्तो अहिले के छ भन्दा तपाईँले एउटा प्र्याक्टिकल गर्नु होला, तपाईँ जुनसुकै ठाउँबाट स्याउ, सुन्तला अथवा जे किन्नुहुन्छ किन्नुहोस् होइन। जस्तै फर इक्जाम्पल तपाईँले स्याउ किन्नुभयो भने राम्रो एकदम भर्खर ताजा आएको स्याउ किन्नुहोस् कुनै ठाउँबाट, त्यसलाई तपाईँको चक्कु लगेर यसो घिसर्नुहोस् त त्यहाँबाट सेतो सेतो प्रडक्ट, सेतो सेतो भ्याक्स जस्तो त्यसमा देखिन्छ। त्यो भनेको के भन्दा त्यसलाई प्रिजर्भ गर्नलाई चाहिँ नसडियोस्, त्यसमा किराहरू नलागुन् भनेर त्यो राखेको हुन्छ। त्यो हामीले अब खाँदै हुन त एडिबल हो भन्छ होइन, तर खाँदै गर्दा त्यो भ्याक्सले चाहिँ हाम्रो डाइजेस्टिभ प्रब्लम गर्न सक्छ, हामीलाई अरू प्रकारका नेगेटिभ इफेक्टहरू त्यसले दिन सक्छ। त्यस्तो केसमा यो जो भेजिक्लिन भन्ने छ, त्यो भेजिक्लिनको दुई तिनवटा बुँद एउटा सानो बलमा राखेर त्यो सफा गर्नुभयो भने त्यहाँ हालेका केमिकल, कलरिङ, फ्लेभरिङ चाहिँ सबै त्यसले हटाइदिन्छ। यो पनि एकदम युएसको लागि अहिले मोडर्न युगमा चाहिँ भेजिक्लिनको ठुलो महत्त्व छ। त्यस्तै प्रकृतिले एकदम अमेजिङ प्रोडक्टहरू दिएको छ गिफ्टको रूपमा, हामीलाई वरदानको रूपमा भनौँ न, प्रकृतिले दिएको अमेजिङ प्रोडक्टको वरदान स्वरूप प्रोडक्ट चाहिँ डिएक्सएन युएसएको, डिएक्सएनको माध्यम, ग्लोबलको माध्यमबाट तपाईँ हाम्रो घरमा सजिलै हामीले प्राप्त गरिरहेछौँ। त्यो अमेजिङ प्रोडक्ट, वरदान स्वरूप दिएका प्रोडक्टहरू के के हुन् त भन्दा कर्डिसेप जो हामी नेपालीमा यार्सा गुम्बा भन्छौँ होइन, त्यो यार्सा गुम्बा कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। यसका हेल्थ बेनिफिटहरू के छ भन्ने हामी सबैले बुझेका छौँ होइन। त्यस्तै लोइन्समेन भन्छ त्यो सेतो मसरुम, त्यो बिचमा यहाँले पिक्चर पनि देख्न सक्नुहुन्छ। त्यसपछि मोरिन्डा सिट्रोफेलिया भन्ने एउटा भूमध्य भागमा, विश्वको भूमध्य भागमा पाइने एउटा फल हो। त्यो कति एन्टिअक्सिडेन्ट ह्युमेनको लागि कति राम्रो छ भन्ने कुरा हामी सबैले बुझेको छौँ। त्यसको साथै स्पाइरुलिना, जो जीवनको सुरुवात हुँदा पनि हामीले स्पाइरुलिनाबाटै सुरु भएको होला भन्ने चाहिँ एउटा कन्सेप्ट छ। त्यो जो चाहिँ अहिले संसारको सबभन्दा बेस्ट फुड पनि भनिएको छ, जो स्पेसमा जाँदा, मार्समा जाँदा यो चाहिँ खानाको रूपमा लिएर जान्छन्, किन यसमा चाहिँ सम्पूर्ण प्रकारका भाइटामिन, मिनरल्स, शरीरलाई चाहिने सबै कुराहरू छन्। त्यसैले स्पाइरुलिना भयो प्रकृतिले दिएको अनुपम उपहार तपाईँलाई, हामीलाई भनौँ। त्यस्तै रातो च्याउ one of the best miracle नै हो, मिराकलस च्याउ भन्छ होइन, यसलाई मसरुम भन्छ। यसले चाहिँ शरीरको सम्पूर्ण पार्टलाई तपाईँलाई डिटोक्सिफाई गर्ने र रिजेनरेट गर्ने र ब्यालेन्स गर्ने जुन काम गर्छ, त्यसले चाहिँ यो सबै कुराहरू प्रकृतिले हामीलाई उपहारको रूपमा, अनुपम उपहारको रूपमा दिएको छ। यो उपहारलाई डिएक्सएन युएसएले चाहिँ डिएक्सएन ग्लोबलको माध्यमबाट तपाईँको घर घरमा पुर्याउने गरेको छ। त्यस्तै अब यो त प्रोडक्ट अथवा डिएक्सएन कम्पनीको बारेमा कुरा भयो होइन, यसका मिराकल प्रोडक्टहरूको बारेमा कुरा भयो। अब डिएक्सएनमा के अपर्च्युनिटी छ त भन्ने कुराहरू हामीले अलिकता विस्तारमा भन्नेछौँ। किन भन्दा डिएक्सएनमा तपाईँको 10 प्रकारले, डिएक्सएनमा 10 प्रकारले चाहिँ अर्न गर्न सकिन्छ यदि तपाईँ डिएक्सएनको मेम्बर भइसक्नु भएको छ भने। यसको पहिलो प्रकार आइसिङ अन the cake, एउटा छुट्टै युनिलेभल सिस्टम हो। त्यसपछि यसको तपाईँले पर्चेस गरेर रिटेल सेल्स गर्न सक्नुहुन्छ। त्यसपछि ग्रुप बोनस हुन्छ, त्यसपछि स्टार ग्रुप छ, डेभलपमेन्ट बोनस छ 15% जति, त्यसपछि लिडरसिप बोनस छ 15%, स्टार ग्रुप बोनस भनेको तपाईँको लगभग 37% जति छ, ग्रुप बोनस भनेको 21% जति छ, रिटेल सेल 25% छ, इन्टरनेसनल प्रफिट सेयरिङ 2% छ, त्यसपछि hand phone set cash incentive भन्ने छ वान टाइम $300 है। त्यसपछि ओभरसिज ट्राभल इन्सेन्टिभ भन्ने छ जो $1800 छ। यो सबै कुराहरू चाहिँ डिएक्सएनको मेम्बर भइसकेपछि यहाँहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ। कसरी सकिन्छ त भन्दा डिएक्सएनको आइसिङ अन the केकमा एकदम सजिलो छ। तपाईँको केक छ, जस्तै राम्रो त अब सिम्प्लिफाइड इम्प्रुभ मार्केटिङ प्लान पनि थियो, त्यसैमा डिएक्सएन युएसएले आफ्नो कस्टमरको लागि आइसिङ अन the cake राखिदिएछ एउटा आइओसी प्लान भनेर, त्यो छुट्टै तपाईँको आय आर्जनको माध्यम बन्न सक्छ। त्यसको लागि के छ, sign up with the fast bonus. यो कसरी यसमा सजिलो छ भन्दा sign up for the fast bonus to infinity icing on the cake and get entitled to receive all the benefit. तपाईँ आइसिङ अन the केकमा चाहिँ इनरोल हुनुभयो भने, एकचोटिलाई हो त्यो, इनरोल हुनुभयो भने तपाईँको डिएक्सएन युएसएले दिएका सम्पूर्ण बेनिफिटहरू पाउन सक्नुहुन्छ। र त्यो भयो भने के हुन्छ भन्दा तपाईँ अटोमेटिकली तपाईँको डिएक्सएन ग्लोबल मेम्बर बनिसक्नु भएको हुन्छ र तपाईँले त्यही डिस्ट्रिब्युटर आइडीबाट आइसिङ अन the केकमा पर्चेस गर्दा जुन आइडी पाउनुहुन्छ त्यही आइडीबाट डिस्काउन्टेड प्राइसमा ग्लोबली तपाईँले प्रोडक्ट पर्चेस गर्न सक्नुहुन्छ। त्यस्तै जुन प्रोडक्ट तपाईँको चोइसको हुनसक्छ होइन, तपाईँलाई कफी मनपर्छ कफी लिनुहोस्, तपाईँलाई सप्लिमेन्ट मनपर्छ सप्लिमेन्ट लिनुहोस्, तर $270 तपाईँले एनी काइन्ड अफ प्रोडक्ट चाहिँ पर्चेस गर्नुभयो भने तपाईँ चाहिँ आइसिङ अन the केकको मेम्बर बन्न सक्नुहुन्छ। त्यसै आइसिङ अन the केकको मेम्बर भइसकेपछि तपाईँको फर्स्ट जेनेरेसनमा तपाईँले आइसिङ अन the केकको टोटल प्राइस हुन्छ $250। अनि $250 प्राइसमा आइएसबी भनेको 135 छ सेल्स भ्यालु र यसको पोइन्ट भ्यालु भनेको अप्रोक्सिमेटली 100 पोइन्ट भ्यालु दिएको हुन्छ। 100 point value 135 sales value दिएको हुन्छ। र तपाईँ आइसिङ अन the cake मैले पर्चेस गरेँ, मेरो डाइरेक्ट डाउनलाइनमा फर्स्ट जेनेरेसनमा सेकेन्ड जेनेरेसनमा एकजना अर्कोलाई गरेँ, त्यसपछि अर्कोलाई गरेँ, अर्कोलाई गरेँ भनेर डाउनलाइनको second, fourth, third, fifth, seven, eight, nine, 10, 12 जेनेरेसनसम्म गयो भने कसरी चाहिँ बोनस क्यालकुलेसन हुन्छ भन्ने चाहिँ यहाँ देखाइएको छ। फर्स्ट जेनेरेसनबाट 15%, 15% के को? सेल्स भ्यालुको।
ISB को 15%, that is 135 को 15% फर्स्ट जेनेरेसनबाट। सेकेन्ड जेनेरेसनबाट 10%। जति पनि सेकेन्ड जेनेरेसनमा तपाईँको साथीहरू हुनुहुन्छ, टिममा हुनुहुन्छ, सेकेन्ड जेनेरेसनमा तपाईँको 2 जना छन्, 4 जना छन्, 10 जना छन्, 15 जना छन् भने त्यो प्रत्येकबाट 10% पाउनुहुन्छ। थर्ड जेनेरेसनदेखि लिएर 11 जेनेरेसनसम्म तपाईँले 5% पाउनुहुन्छ। थर्ड जेनेरेसनमा 20 जना होला, कतिपयलाई तपाईँले चिन्नुहुन्छ होला, कतिपयलाई चिन्नुहुन्न होला होइन। अब फिफ्थ जेनेरेसनमा अझ धेरै होलान्, सिक्समा धेरै होलान्, 11 जेनेरेसनमा धेरै होलान्। भनेपछि त्यो प्रत्येकबाट 5% तपाईँले पाउनुहुन्छ। र 12 जेनेरेसन पछि आइसिङ अन the केकको प्रफिट सेयरिङ पाउनुहुन्छ, यो चाहिँ 1.5%। यो क्यालकुलेसनको हामीले चिन्ता गर्नु पर्दैन। यो क्यालकुलेसन डिएक्सएनको यति राम्रो स्ट्रङ IT department छ, यति स्ट्रङ सिस्टम बनाइएको छ कि हाम्रो जस्ट डेटा हाल्दा साथ एउटा icing on the cake package purchase गर्यो, नम्बर 1, त्यहाँ छुट्टै त्यहाँ नम्बर आउँछ, त्यसपछि अर्को गर्यो, त्यो इमिडिएट त्यहाँ तपाईँको सिस्टमले क्यालकुलेट गर्छ, हामीले क्यालकुलेसनको टेन्सन बोकिरहनु पर्दैन। त्यस्तै आइसिङ अन the केकमा के हुन्छ त भन्दाखेरि you can purchase any combination of the sets of the product worth of $270, जसको चाहिँ 100 PV हुन्छ र 135 ISB हुन्छ। अनि यो प्याकेज 270 डलरमा हामी कुनै व्यवसाय गर्न खोज्ने हो भने 270 डलरमा के व्यवसाय होला र? इनकेस तपाईँले कुनै पानीपुरी अथवा कुनै फलफुलको सानो पसल राखिहाल्नु भयो भने पनि त्यो 250 डलर जुन लगानी लगाएर तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ त्यहाँबाट कति नै आर्जन होला र होइन? सकिन्छ, गाह्रो छ। तर आइसिङ अन the cake डिएक्सएनको जुन पर्चेस गरेर गर्नुहुन्छ त्यसले चाहिँ तपाईँले ठुलो व्यवसाय गर्न सक्नुहुन्छ। The icing on the cake help increase your recruitment. तपाईँ अलरेडी मेम्बर हुनुहुन्छ, आइसिङ अन the केकबाट तपाईँ नयाँ मेम्बरलाई एड गर्नुहुन्छ भने तपाईँको रिक्रुटमेन्ट बढ्छ। रिक्रुटमेन्ट बढ्यो भने तपाईँको विकली बोनस बढ्छ र त्यसका साथसाथै तपाईँको रेगुलर मार्केटिङ प्लानबाट पनि तपाईँले आय आर्जन गर्न सक्नुहुन्छ। दुईवटा भयो, तपाईँ आइसिङ अन the केकमा इनरोल हुँदा साथ एउटा त तपाईँको डिएक्सएनको मल्टिलेभल मार्केटिङमा तपाईँ क्वालिफाई भएर बोनस लिनुभयो, दोस्रो चाहिँ तपाईँको युनिलेभलबाट पनि तपाईँले बोनस, दुई तरिकाले बोनस लिने अवसर तपाईँलाई प्राप्त भयो। अर्को भनेको यसले चाहिँ तपाईँको ऱ्याङ्क फास्ट ग्रो हुन्छ। जस्तै मैले आइसिङ अन the cake लगेँ 100 PV, त्यसपछि अर्को साथीले 100 लियो भनेपछि तपाईँले पर्चेस गर्दा साथ 100 भयो। एटलिस्ट तपाईँको यो महिना आइसिङ अन the cake मैले लगेँ, दोस्रो महिनामा 4जनालाई गरेँ भने मेरो आइसिङ अन the cake 500 भयो, के अरे केकको पिभी चाहिँ 500 भयो। त्यसै दोस्रो महिनामा अरू 500ले गर्यो 1000 भयो, तेस्रो महिनामा अरू 800ले गर्यो भने 1800 भयो। 1800 पिभी हुँदा साथ म स्टार एजेन्ट भएँ। अब म जुन हिसाबले स्टार एजेन्ट भएँ महिना दुई महिनामा, त्यसरी नै मैले अरू साथीहरूलाई पनि स्टार एजेन्ट बनाउँदै जाने हो भने मेरो प्रमोसन छिटो हुन्छ। र प्रमोसन छिटो हुनु भनेको बोनसको इन्सेन्टिभ के अरे यो पर्सेन्टेज चाहिँ मेरो बढ्दै जानु हो कि मेरो अर्निङ बढ्दै जानु हो, त्यसरी सजिलो हुन्छ। र यसको पार्टिसिपेसनमा के छ यसमा अलिकति ध्यान दिनु होला। फर्स्टमा जस्तै यहाँ इक्जाम्पल दिएको छ जनको, यसमा तपाईँले फर्स्ट र सेकेन्ड जेनेरेसनसम्म तपाईँले आफूलाई आफ्नै मुनि पनि राख्न सक्नुहुन्छ फर्स्ट र सेकेन्ड जेनेरेसनसम्म। र फर्स्ट जेनेरेसनमा यहाँ एकजना मात्रै देखाएको छ जन 2 भनेर। तपाईँले फर्स्ट जेनेरेसनमा जन 3, जन 4, जन 5, जन 6 थुप्रै पनि गर्न सक्नुहुन्छ। यहाँ सेकेन्डमा पनि थुप्रै गर्न सक्नुहुन्छ, जति चाहे त्यति गर्न सक्नुहुन्छ। तर रिकमेन्डेड के हो भन्दा एटलिस्ट तपाईँ आफ्नो लागि तिनवटा प्याकेज लिनुहोस्। पहिला आफ्नो, त्यसपछि आफ्नो मनी आफैलाई राख्नुहोस्, त्यसपछि आफ्नो मनी आफैलाई राख्नुहोस्। र थर्ड जेनेरेसन अनवर्ड्स नयाँ साथीहरूलाई राख्नुभयो भने तपाईँलाई यो फर एभर त त्यसको तल जति पनि तपाईँले आइसिङ अन the केकबाट साथीहरूलाई इन्भल्भ गर्नुहुन्छ त्यो सबैबाट तपाईँले डबल बेनिफिट पाउनुहुन्छ सधैँको लागि। तपाईँको एकचोटिको लगानीमा सधैँको लागि चाहिँ डबल बेनिफिट पाइन्छ। यो चाहिँ सिम्पल छ है। त्यस्तै अब यो 2x2 स्ट्रक्चरबाट कति अर्न हुनसक्छ, यो चाहिँ के देखायो भन्दा एउटा प्रोबेबल कति चाहिँ अर्न हुँदो रहेछ त, यसको भनेअनुसार 2x2 structure मात्रै गरेर 11 जेनेरेसनसम्म कति अर्निङ हुन्छ भन्ने कुरा हेर्ने हो भने यो अलमोस्ट $29,000 चाहिँ अर्निङ हुन्छ। 11 जेनेरेसनमा गएर $13,000 हुन्छ। पहिलो जेनेरेसनमा 40, दोस्रोमा 54, त्यो सबै जोड्दै जाने हो भने अलमोस्ट 29,000 जति अर्निङ हुन्छ। त्यस्तै 3x3 स्ट्रक्चरमा चाहिँ 11 जेनेरेसनमा गएर 1 million, 1 point almost 2 million चाहिँ अर्निङ गर्न सकिन्छ। तेस्रो जेनेरेसनमा चाहिँ 4x4 चाहिँ गर्ने हो भने अलमोस्ट $28 मिलियन चाहिँ अर्न गर्न सकिन्छ 11 जेनेरेसनमा गएर। भनेपछि यो भनेअनुसार गऱ्यो भने यति हुन्छ। तर हामीले भनेअनुसार गरेनौँ, कुनै ठाउँमा 4x4 भयो, कुनैमा 3 भयो, कुनैमा 2 भयो, कुनैमा 1 मात्रै भयो, कुनैमा त्यो हुँदै गयो भने 28 मिलियन होइन, तपाईँले 2 मिलियन कमाए पनि त धेरै भयो नि यो माध्यमबाट होइन। त्यो त एक्स्ट्रा इन्कम हो। यसको अलावा तपाईँको डिएक्सन तपाईँ सिम्प्लिफाइड इम्प्रुभ मार्केटिङ प्लान छँदैछ, त्यहाँबाट पनि तपाईँले अर्न गर्न सकिन्छ। त्यसपछि 8वटा जो बेसिक रिजन छ आइओसीको, किन आइओसीबाट सुरु गर्ने भन्ने भनेपछि पहिलो चाहिँ इन्टरनेसनल बिजनेस भयो, इन्टरनेसनल प्याकेज भयो, तपाईँ इन्टरनेसनल बिजनेस गर्ने चाहिँ इन्टरप्रेनर बन्नुभयो पहिलो। दोस्रो चाहिँ you do not have to match or balance. जस्तै कुनै पनि मल्टिलेभल कम्पनीमा यो प्रत्येक महिना यति गर्नै पर्ने, मिस म्याच अथवा यति क्राइटेरिया गर्नुपर्ने हुन्छ, रिक्वायरमेन्ट हुन्छ, त्यो हुँदैन। ब्यालेन्स गर्नुपर्ने, दुई यता दुई यता, त्यसको मुनि दुई यता दुई यता हुन्छ, त्यो केही पनि हुँदैन। मिस म्याच केही छैन, म्याच ब्यालेन्स पनि केही छैन। एकचोटि लिनुभयो सिद्धो, तपाईँको मुनिको मान्छेले लियो अथवा त्योभन्दा तलको मान्छेले लियो भने पनि भयो, अथवा तपाईँको मुनिकोलाई एक्टिभ छैन लिएन, त्योभन्दा तलकोले लियो भने कम्प्लेक्सको माध्यमबाट तपाईँको थर्ड जेनेरेसन आएर तपाईँको सेकेन्ड बन्न सक्छ। त्यो यसको एउटा राम्रो पार्ट। दोस्रो, तेस्रो भनेको यसकोमा कुनै मेन्टेनेन्स छैन। जस्तै सिम्प्लिफाइड इम्प्रुभ मार्केटिङ प्लानमा मिनिमम मेम्बरको लागि 30 र स्टार एजेन्ट र त्योभन्दा माथिको लागि 100 PV चाहिँ हुनैपर्छ पर्सनल, त्यो यसमा छैन, जति गरे नै हुन्छ। त्यसपछि यसलाई चाहिँ सिड स्टक बनाएर, जस्तै मसँग भ्यालु कम छ, पैसा छैन, मैले एनी how 270को पर्चेस गरेँ पहिलो प्याकेज, त्यसपछि त्यसलाई चाहिँ मैले रिटेल गरेँ। रिटेल गर्दा जुन अर्निङ भएको छ त्यो अर्निङ चाहिँ अर्निङबाट मैले फेरि अर्को प्याकेज किन्न सक्छु। हामी जति $270 जो युज गर्छौँ नि, बेस्ट पार्ट भन्ने के हो भन्दा $270को नै तपाईँलाई चाहिँ प्रोडक्ट आउँछ कि यो, अनि त्यसलाई चाहिँ तपाईँले रिटेल गरेर त्यहीँबाट तपाईँले आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। पाँचौँ चाहिँ यसको सबभन्दा राम्रो पार्ट भनेको पाँचौँ, यसको पिभी जो छ आइपिभी तपाईँको रिकग्निसनमा चाहिँ काम लाग्छ, तपाईँको स्ट्याटसलाई ग्रो गर्नमा काम लाग्छ। त्यस्तै एकचोटि पर्चेस गर्यो भने यो चाहिँ इन्टाइटल फर फर एभर, तपाईँ सदाको लागि चाहिँ त्यो भयो। इभन तपाईँको मात्रै होइन कि जीवनकालमा तपाईँको लभ वानमा जो तपाईँले यसलाई चाहिँ हस्तान्तरण गरेर जानुहुन्छ फर्स्ट सेकेन्ड थर्ड जेनेरेसनसम्ममा उनीहरूले कसैले गर्नु पर्दैन, त्यसैलाई कन्टिन्युटी दिइन्छ। सातौँ चाहिँ यसको के छ भन्दा सातौँ अर्न एक्सपोनेन्सियल इन्कम, तपाईँले मनज्ञ आर्जन गर्न सक्नुहुन्छ यदि यसलाई सिरियसली तपाईँले हेर्नुभयो भने। अनि आठौँ छ यसको जो पोइन्ट र सेल्स भ्यालु आउँछ नि, त्यहाँबाट तपाईँको ट्राभल सेमिनार इन्सेन्टिभमा यसको पोइन्ट जोडिन्छ, सबभन्दा बेस्ट पार्ट। यसले चाहिँ तपाईँको थुप्रै पोइन्टहरू चाहिँ हुन्छ। यो आइओसीबाट साथीहरूलाई इनरोल गर्दै जानुभयो भने जुन साथी अब अर्को वर्ष युरोप भ्रमणमा जाने इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ यदि पुगेको छैन भने अझै हामीसँग लगभग 2 महिना जति छ, 1-1.5 महिना जति छ, त्यो 1.5 महिनामा तपाईँले आइओसीबाट साथीहरूलाई इनरोल गर्नुभयो भने तपाईँ त्यो क्वालिफाई हुने सम्भावना चाहिँ हुन्छ। अब यो त कसरी इनरोल हुने भने भेरी सिम्पल, एकदम सजिलो यसको माध्यम छ। तपाईँ अलरेडी मेम्बर हुनुहुन्छ, तपाईँले यो डिस्ट्रिब्युटरको फर्म भर्नु परेन, प्रोडक्ट पर्चेस फर्म भर्नु पऱ्यो र आइसिङ अन the केकको एउटा लेटर अफ इन्टेन्ट फर्म भर्नुपर्छ, that's all. तपाईँ नयाँ मेम्बर हुनुहुन्छ भनेपछि तपाईँले मेम्बरसिप डिस्ट्रिब्युटर फर्म पनि भर्नुपर्छ, डिस्ट्रिब्युटर प्रोडक्टको लिस्ट छ त्यो भर्नुपर्छ र लेटर अफ इन्टेन्ट भर्नुपर्छ, that's all. तपाईँले एकदम सिम्पल प्रोसेस छ। अब त्यो चाहिँ आइओसीबाट भयो होइन। अब अर्को छ सिम्प्लिफाइड एन्ड इम्प्रुभ मार्केटिङ प्लान, जसबाट चाहिँ रेसिडुअल इन्कम आउन सक्छ अथवा प्यासिभ इन्कम तपाईँले कमाउन सक्नुहुन्छ। त्यसमा के हुन्छ भन्दा तपाईँ डिस्ट्रिब्युटर हुनुभयो, तपाईँले मिनिमम 30 PV purchase गर्नुभयो भने 6%बाट सुरु हुन्छ, तपाईँको अर्निङ सुरु भयो। त्यो गर्दा गर्दै तपाईँको 1800 पुग्यो भने तपाईँको के भयो भन्दा त स्टार एजेन्ट बन्छ। त्यसरी नै त्यो स्ट्याटस बढ्दै जान्छ। तपाईँको डिस्ट्रिब्युटरको qualification minimum 30 PV, qualified star agent 100 PV र क्वालिफाइड स्टार एजेन्टले हेल्प गर्यो अरू स्टार एजेन्टलाई बनायो भने स्टार डायमन्ड बन्छ र स्टार डायमन्डले अरू साथीहरूलाई डायमन्ड बनाउँदै गयो भने त्यहाँ क्वालिफाई स्टार डायमन्ड भयो। त्यसरी क्वालिफाई स्टार डायमन्डले अरू थप्दै गयो भने उसको ऱ्याङ्क पनि बढ्दै जान्छ। यसमा भेरी सिम्पल होइन, सजिलो छ। अब यसमा सुरुमा सुरुवात गर्दा तपाईँले रिटेल सेल प्रफिटबाट सुरु गर्न सक्नुहुन्छ। तपाईँको प्रत्येक प्रोडक्ट जो पर्चेस गर्नुहुन्छ त्यसको डिस्ट्रिब्युटर प्राइसमा तपाईँले 25% एड गरेर रिटेल सेल गर्नुहुन्छ। एउटा तपाईँको रिटेल सेल प्रफिट भयो। यो चाहिँ सुरुवाती फेजमा यो धेरै राम्रो, तर राम्रो तपाईँको व्यवसाय पछि 2-4 महिनापछि 6 महिनापछि तपाईँको टिमबाट आउने बोनस चाहिँ धेरै हुन्छ। यो चाहिँ सुरुवाती फेजमा चाहिँ रिटेल गर्नु पनि one of the best option नै हो। त्यसपछि तपाईँको सुरुवात गर्नुभयो 30 पिबीबाट 6%, 6% केमा? सेल्स भ्यालुमा। पिबीको अलमोस्ट डबल चाहिँ सेल्स भ्यालु हुन्छ होइन। त्यो भएको हुनाले 30 पिबीमा 6%। त्यसपछि अर्को महिना जोडिँदै गयो तपाईँको 120 पिबी भयो, त्यसमा चाहिँ 30 पिबीमै तपाईँको 9% पाउनुहुन्छ। त्यसपछि तपाईँको एकुमुलेट हुँदै चाहिँ गयो 400 एकुमुलेटेड पोइन्ट भ्यालु भयो, तपाईँको टोटल 400 एकुमुलेटेड पोइन्ट भ्यालु भयो। तपाईँले त्यो महिनामा 30 पिबी गर्नुभयो, त्यसमा तपाईँले 12% पाउनुभयो। कहाँ 30 पिबी गर्दा 6% पाउनुहुन्छ, त्यही 30 पिबी गर्दा अब तपाईँले 12% पाउँदै हुनुहुन्छ। त्यसपछि त्यो एकुमुलेट हुँदै गयो, तपाईँको टिमको साथीहरूले पर्चेस गर्दै गर्नुभयो र त्यो चाहिँ एकुमुलेटेड पोइन्ट भ्यालु 800 पुग्यो। त्यति बेला त्यही 30 पिबीमा तपाईँले 15% पाउनुहुन्छ र 1300 एकुमुलेटेड पोइन्ट भ्यालु भयो, त्यति बेला त्यही 30 पिबीमा तपाईँले 18% पाउनुहुन्छ। त्यस्तै जब 18% पाउनुहुन्छ त्यसमा फेरि एकुमुलेटेड भएर तपाईँको एज ए होल टिमको 1800 पोइन्ट भ्यालु पुग्यो भने अथवा त्योभन्दा माथि भयो भने तपाईँ अब 21% पाउनुहुन्छ त्यही 30 पिबीमा र तब तपाईँको स्ट्याटस चाहिँ स्टार एजेन्ट भइसकेको हुन्छ। र यसमा अर्को बेस्ट पार्ट के छ भन्दा जब तपाईँ एकुमुलेटेड 1800 पोइन्ट भ्यालु भयो त्यसपछि तपाईँ 21%को लागि त क्वालिफाई हुनु नै भयो, तर त्यतिले पुग्दैन। अब तपाईँको टिममा अरू साथीहरू पनि हुन्छन् होइन, अरू साथीहरूको अरू साथीहरू पनि हुन्छ, होल टिम हुन्छ। त्यो भएपछि के हुन्छ भन्दा तपाईँले 100 PV personal point value 100 गर्नुपर्ने हुन्छ। त्यो भएपछि तपाईँको आफ्नै पर्चेसबाट 25% पाउनुभयो र तपाईँको होल टिमबाट डिफ्रेन्सियल बोनस पाउनुभयो कि त्यो भएपछि त्यो भनेको राम्रो अर्निङको सुरुवात हो। यहाँ इक्जाम्पल दिएको छ कसरी स्टार एजेन्ट त्यो छिटोभन्दा छिटो बन्न सकिन्छ भन्दा, जस्तै म मेम्बर भएँ यो महिना, मैले 300 पिबीको पर्चेस गरेँ। 300 पिबी हुँदासाथ मेरो 9% मैले आफ्नै पर्चेसबाट 9%को बोनस मलाई ब्याक भयो। त्यस दोस्रो महिना मेरो दुई अरू साथीहरूले किन्यो, एउटाले 250 250को किन्यो, दोस्रो महिना मेरो 500को पर्चेस भयो। अनि मेरो चाहिँ एकुमुलेटेड पोइन्ट भ्यालु 500 भयो भने मैले चाहिँ 15% पाएँ। 5 3 8 भनेपछि 800 भयो, 15% मैले पाएँ। त्यसपछि तेस्रो महिना अरू साथीहरूले पनि पर्चेस गर्दा टोटल तेस्रो महिनाको पोइन्ट भ्यालु 1000 भयो भनेपछि मैले चाहिँ तेस्रो महिनामा 1800 पिबी मैले पर्चेस एकुमुलेटेड पोइन्ट भ्यालु भइसक्यो भने अब म एज ए डिस्ट्रिब्युटर होइन कि अब मेरो अपग्रेड भयो, म चाहिँ स्टार एजेन्ट भएँ। अब मैले 21% पाउँछु 30 पिबीबाट। तर मैले चाहिँ अब क्वालिफाई हुनुपर्छ, किन भन्दा मेरो टिमको पनि मैले बोनस मैले पाउनु छ भने, राम्रो अर्निङ गर्नु छ भने मिनिमम 100 पिबी गर्नुपर्ने हुन्छ। 100 पिबी गर्नु किन भन्दा यो जो रेगुलर गरेर आएको डिएक्सन छ उसले चाहिँ आफ्नै घरमा चाहिने प्रोडक्ट किन्दा पनि 100 पिबी पुगिहाल्छ। लाइक स्याम्पू, साबुन, टी, कफी, आरजिजिएल, स्पाइरुलिना, यिनीहरू प्रत्येक महिना अल्टरनेट गर्दै किन्दै जानुभयो भने पनि तपाईँको अर्ग्यानिक प्रोडक्ट, तपाईँले आफूलाई चाहिएका प्रोडक्ट किन्दा तपाईँको 100 पिबी पुग्छ। तर त्यो 100 पिबी पुगे बापत, किन भन्दा 100 पिबी पुग्दा 300-400 डलर लाग्यो भने 300-400 डलरको त तपाईँले सामान आयो, सामान त्यो खेर गएन, तपाईँको अर्ग्यानिक सामान भयो, तपाईँको हेल्थ राम्रो भयो। त्यसको साथसाथै तपाईँ क्वालिफाई हुनुभयो, आफ्नैबाट 25% पाउनुभयो र तपाईँको होल टिमबाट डिफ्रेन्सियल बोनस पाउनुभयो। डिफ्रेन्सियल बोनसको फाइदा के छ भन्दा तपाईँले सुरुमा साथीलाई जोइन गर्नुभयो, ऊ चाहिँ 9%मा छ, उसको मुनि थुप्रै साथीहरू छन्, त्यो थुप्रै त्यो साथीको सम्पूर्ण टिमबाट तपाईँले 25 माइनस 9 भनेपछि 17, 16% उसको होल टिमबाट तपाईँले बोनस पाउनुहुन्छ। त्यो भनेको ठुलो जङ्क तपाईँले अर्निङ अप्सन हो, त्यो ठुलो मौका हो। त्यस्तै अब एउटा इक्जाम्पल यहाँ दिएको छ कसरी चाहिँ डिएक्सनको जस्ट कफी पिउँदा मात्रै पनि तपाईँको 6 महिनामा $18,000 कमाउन सकिन्छ। सिम्पल। तपाईँले जस्तै फर इक्जाम्पल मैले चाहिँ मेरो घरमा सबै कफी पिउँछन्, 4 जना छौँ, चारैका चार बिहान साँझ बिदाको दिनमा पनि हामीले कफी पिउँछौँ अथवा चिया पिउँछौँ। भनेपछि इन्स्टेड अफ त्यो कफी चिया अरू पिउने ठाउँमा मैले डिएक्सनको कफी पर्चेस गरेँ भने मेरो 4 जनालाई लगभग 10 बक्स चाहिन्छ होला। मैले पर्चेस गरेँ, अब कफी किनेँ, कफी त्यो पैसाको जति पैसा मैले कफीमा हालेँ त्यो पैसाको मैले कफी आयो मलाई र मैले त्यो कन्ज्युम गरेँ। अब मैले आफू जस्तै 3 जनालाई खोजेँ, वो 3 जनाले पनि कफी पिउँछ महिनाभरि। त्यसको ठाउँमा मैले हेल्दी कफी यो पिउँ त यार, यसले मलाई पनि राम्रो गरेको छ, यसले हेल्दी पनि छ, यसमा कुनै प्रकारको एसिडिटी त्यो हुने सम्भावना पनि छैन, बरु यसले राम्रो गर्छ, ग्यास्ट्रिक सेस्ट्रिकको पनि मेटाउँछ भनेर उहाँहरू साथीहरूले पनि पिउनुभयो। त्यसरी 3 3 को डुप्लिकेट गर्दै जाने हो भने पहिलो महिना मात्र मैले 720, $7.20 मलाई बोनस आउँछ। दोस्रो महिना $45 आउँछ है, $45.60 आउँछ। तेस्रो महिना मलाई $301 आउँछ, त्यही गरे बापत। चौथो महिना चाहिँ मलाई $1,600 आउँछ। पाँचौँ महिना $5,390 आउँछ र छैठौँ महिनामा मलाई मोर देन $18,000 आउँछ। अब मैले भने जस्तो सबैले गरेन, 3 3 गरेन, पहिलोमा 3 गर्यो जोस थियो, त्यसपछि 2 गर्यो, त्यसपछि हरायो 1 मात्रै गर्यो, त्यसपछि 3 गर्यो भने पनि तपाईँ यसको 50% मात्रै तपाईँले यो अनुसारले गर्नुभयो भने पनि तपाईँको 9,000 त त्यत्तिकै आउँछ। 6 महिनामा 9,000 कमाउनु भनेको त्यो पनि side hustle, it's a big deal, ठुलो जङ्क अफ मनी हो त्यो युएसको लागि पनि अथवा any part of the world सबैको लागि ठुलो अमाउन्ट हो त्यो। त्यसरी पनि हामीले अर्न गर्न सक्छौँ। This is the example हामीले गर्न सक्ने कुरा के हो भने जसलाई चाहिँ जोस जाँगर छ, मैले अपर्च्युनिटी पाएको छैन, अपर्च्युनिटी पाएको भए त म गरेर देखाइदिन्थेँ भन्ने मान्छेको लागि यो ठुलो अवसर छ, अपर्च्युनिटी छ, गर्न सक्नुहुन्छ। त्यस्तै स्टार ग्रुप बोनस, चौथोमा स्टार ग्रुप बोनस भनेको स्टार एजेन्टदेखि लिएर माथिको बोनस। स्टार एजेन्ट, तपाईँ स्टार एजेन्ट बन्नुभयो, तपाईँको मुनि एउटा अर्को स्टार एजेन्ट बन्यो भने तपाईँ 27%मा, तपाईँको मुनि दुईवटा स्टार एजेन्ट भयो भने डाइरेक्ट डाउनलाइनमा तपाईँ 29%मा, तपाईँको मुनि तिनवटा स्टार एजेन्ट हुनुभयो भने तपाईँको डाउनलाइनमा, डाइरेक्ट डाउनलाइनमा now तपाईँ 31%मा, तपाईँको स्ट्याटस अब स्टार एजेन्टबाट स्टार रुबी बन्नुभयो। त्यसै त्यही स्टार रुबीको मुनि 4जना भए, 5जना भए 35% र 6जना भयो भने तपाईँ चाहिँ अब कम्पनीको पहिलो एक्जिक्युटिभ लेभलमा जानुभयो, स्टार डायमन्ड। 6वटा तपाईँको उसको डाइरेक्ट डाउनलाइनमा 6वटा स्टार एजेन्ट छ भने तपाईँ चाहिँ स्टार डायमन्ड बन्नुभयो र स्टार डायमन्ड हुँदासाथ, क्वालिफाइड स्टार डायमन्ड हुँदासाथ तपाईँको 37% आउँछ र त्यसका साथै तपाईँको डेभलपमेन्ट बोनस हुन्छ 5देखि 15%। यो स्टार डायमन्डले अर्न गर्ने भनेको सबभन्दा राम्रो भयो, 5देखि 15% तपाईँले बोनस पाउनुहुन्छ। कसरी पाउनुहुन्छ यहाँ थोरै इक्जाम्पल सहित देखाइएको छ। फर्स्ट लेभलबाट 5%, सेकेन्ड लेभलबाट 4%, थर्ड लेभलबाट 3%, फोर्थबाट 2, फिफ्थबाट 1%। अब फर्स्ट लेभलमा तपाईँको धेरै छैन, मान्नु तपाईँले 10-12 जना मात्रै बनाउनु भएको छ, त्यो सबै 10-12 जनाबाट 5% पाउनुहुन्छ। सेकेन्ड लेभलबाट कति पाउनुहुन्छ? सेकेन्ड लेभलमा त धेरै हुन्छन्, 10-12 जनाले दुई दुईजना बनाए पनि 20 जना हुन्छन्, त्यहाँबाट अझ धेरै आउँछ। यसको चाहिँ ब्युटिफुल इक्जाम्पल भनेको के हो भन्दा, जस्तै यहाँ चाहिँ एउटा इलिस्ट्रेसन दिएको छ। त म चाहिँ क्वालिफाइड स्टार डायमन्ड हो, म 37%मा छु। मेरो अरू साथीहरू हुनुहुन्छ 5 लेभलसम्म। यहाँ इक्जाम्पल दिएको छ, just qualified star agent मात्रै हो भनेको, क्वालिफाइड स्टार एजेन्ट भनेको 27%मा हुनुहुन्छ उहाँ है। भनेपछि म चाहिँ 37%, उहाँ चाहिँ 27%, भनेपछि डिफ्रेन्स कति भयो त स्टार ग्रुप बोनसको 10% र डेभलपमेन्ट बोनस कति भयो त 5%, भनेपछि टोटल 15% भयो। प्रत्येक तपाईँको फर्स्ट जेनेरेसनको प्रत्येकबाट, यहाँ त 6 जना देखाएका छन्, त्यहाँ 20 जना हुनुहुन्छ, 30 जना हुनुहुन्छ, त्यहाँ सबैबाट 5% चाहिँ तपाईँलाई आउँछ। त्यस्तै तपाईँको 27 सेकेन्ड जेनेरेसनमा पनि 27% छ भने फर इक्जाम्पल उसले 27% माइनस 37 10 प्लस 4%, त्यसरी सबै बोनस आउँछ। त्यसपछि 13%, 12% र 10% गरेर यो चाहिँ अर्निङ गर्ने स्टार डायमन्डले अर्निङ गर्ने राम्रो माध्यम चाहिँ यो छ, अवसर चाहिँ यो हो। त्यसपछि लिडरसिप बोनस, लिडरसिप बोनस पनि 5देखि 15% पाउँछ। तपाईँको पनि एउटा स्टार डायमन्ड छ, भनेपछि तपाईँ एक्जिक्युटिभ हुनुभयो डायमन्ड, त्यसपछि दुई चारवटा छ भने डबल डायमन्ड हुनुभयो, त्यसपछि 10वटा छ भने क्राउन डायमन्ड हुनुभयो, अनि तपाईँको मुनि 20वटा डायमन्ड हुनुहुन्छ भने तपाईँ क्राउन एम्बेसेडर हुनुभयो। जब तपाईँ क्राउन एम्बेसेडर हुनुहुन्छ प्रत्येकचोटि तपाईँको बढ्दै जान्छ र यो चाहिँ लिडरसिप बोनस भनेर दिएको छ, किन भन्दा तपाईँको नेतृत्वमा तपाईँले उहाँलाई गाइड गर्नुभयो, सिकाउनु भयो र उहाँलाई चाहिँ डायमन्ड बनाए बापत तपाईँले 5देखि 15%, 5 to 15% bonus चाहिँ यहाँबाट पनि पाउनुहुन्छ। र यसको सिम्पल क्यालकुलेसन छ, प्रत्येक फर्स्ट लेभलबाट 5%, देखि सेकेन्ड लेभलबाट 3%देखि लिएर यहाँ 10%सम्म छ। त्यसको चल कतिवटा डायमन्ड हुनुपर्छ त उहाँको मुनि, के अरे diamond group sales value minimum कति हुनुपर्छ भन्ने कुरा त्यहाँ दिएको छ। 1000देखि लिएर 4000सम्म हुनुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले 5देखि 15%सम्म तपाईँले चाहिँ डेभलपमेन्ट बोनस चाहिँ पाउनुहुन्छ है। यो चाहिँ एकदम सिम्पल क्यालकुलेसन छ। यो क्यालकुलेसनको लागि चाहिँ हामीले मगजमारी गरिरहनु पर्छ। हाम्रो मगजमारी भनेको कसरी चाहिँ आफ्नो प्रोडक्टलाई प्रमोट गर्ने, साथीहरूलाई इन्भल्भ गर्ने भन्ने चाहिँ हामीले चाहिँ हाम्रो सोच हुनुपर्छ। र प्रोजेक्टेड मन्थली एभरेज इन्कम कति हुनसक्छ त भन्दाखेरि डिस्ट्रिब्युटरको हकमा ऊ सिरियसली काम गरिरहेछ भने $150 हुनसक्छ पहिलो महिना होइन, पर मन्थ। स्टार एजेन्ट छ भने उसको चाहिँ 1600को आसपास हुनसक्छ पर मन्थ। डायमन्ड छ भने उसले 4000, 5400सम्म पर मन्थ अर्न गर्न सक्छ। डबल डायमन्ड छ भने 25,000 उसले अर्न गर्न सक्छ पर मन्थ। क्राउन डायमन्ड छ भने 50,000को आसपास अर्न गर्न सक्छ र क्राउन एम्बेसेडर छ भने 100,000को आसपास चाहिँ उसले अर्न गर्न सक्छ है। यो चाहिँ प्रोजेक्टेड इन्कम हो। यसमा होला कसैले 100,000को ठाउँमा 60,000 अर्न गर्ला, कसैले 160, 150,000 अर्न गर्ला, that depend. तर एभरेजमा प्रोजेक्टेड इन्कम चाहिँ यति हुन्छ भन्नु खोजेको। त्यसपछि 20 क्राउन एम्बेसेडर भएको चाहिँ एकमात्र मिस्टर बुद्धिमान सालिम हुनुहुन्छ होला। उहाँले चाहिँ मोर देन उहाँको अन एन्ड एभरेज इन्कम भनेको 164,000 चाहिँ हुनसक्छ। यो प्रोजेक्टेड इन्कम हो। यो यत्रो इन्कम हामीले चाहिँ कुनै ठाउँबाट पाउँदैन, त्यो पनि प्यासिभ इन्कमको रूपमा हामीले लिन सक्छौँ अथवा रेसिडुअल इन्कमको रूपमा हामीले चाहिँ यसलाई लिन सक्छौँ, जति बेला हामीले कामै नगरेर पनि आउने इन्कम। अथवा प्रायः जसो अहिले के छ भने जति श्रम समय हामीले खर्च गर्छौँ त्यति नै मैले पैसा पाउँछु अहिले यहाँ युएसमा डिएक्सनमा काम गर्दा। तर त्यहाँ तपाईँले त्यो समय खेर खर्च गरिरहनु पर्दैन, तपाईँको समय अरूले चाहिँ युज गरेर आउँछ, त्यो युज गरे बापत यता आइरहन्छ पैसा, त्यसलाई चाहिँ पेसिभ इन्कम भनिन्छ। र अर्को सातौँ इन्सेन्टिभ के छ भने ह्यान्डफोन क्यास इन्सेन्टिभ। त्यो कति बेला आउँछ? जब तपाईँको इमिडिएट डाउनलाइनमा 3 जनाको accumulated group point value 2400 पुग्यो भने ह्यान्डफोन क्यास इन्सेन्टिभ आयो, वान टाइम, यो एकचोटिलाई मात्रै हो। त्यसपछि अर्को चाहिँ ओभरसिज ट्रिप इन्सेन्टिभ भन्ने हुन्छ होइन, त्यो तपाईँको डाइरेक्ट डाउनलाइनको 5 जनाले ह्यान्डफोन इन्सेन्टिभ रिसिभ गर्नुभयो भने तपाईँले चाहिँ ओभरसिज ट्रिप इन्सेन्टिभ पाउनुहुन्छ। त्यो पनि वान टाइम हो, $1800 भनेको मतलब 1800 यो र 3300 त्यो $2100 तपाईँ डिएक्सएनको मेम्बर हुँदा साथ तपाईँको अकाउन्टमा छ भनेर बुझे हुन्छ। तपाईँ कति छिटो कति ढिलो तपाईँले यसलाई चाहिँ लिने भन्ने कुरा अप टु you होइन, प्रत्येकको अकाउन्टमा $2100 छ भनेर बुझे हुन्छ। त्यसपछि ट्राभल सेमिनार इन्सेन्टिभ जो छ नि, डिएक्सएनले प्रत्येक वर्ष एउटा निश्चित टार्गेट दिएको हुन्छ, त्यो टार्गेट फुलफिल गर्ने हो भने क्वालिफाइड स्टार एजेन्टदेखि लिएर सबै साथीहरू चाहिँ ट्राभल सेमिनारमा जान सक्नुहुन्छ होइन। त्यो पनि त्यसको 2% चाहिँ त्यहाँ राखिएको हुन्छ त्यो इन्सेन्टिभ। त्यसपछि इन्टरनेसनल प्रफिट सेयरिङ हुन्छ, जो चाहिँ star diamond, qualified star diamond र त्योभन्दा माथिका जति साथीहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ पाउने भनेको 2%। संसारभरि जति ठाउँबाट उहाँले चाहिँ जुन जुन ठाउँमा चाहिँ ग्रोथ भएको छ, प्रफिट भएको छ, त्यो ठाउँबाट टोटल 2% प्रफिट सेयरिङ चाहिँ प्रत्येक क्वालिफाइड स्टार डायमन्ड र त्योभन्दा माथिकोले दिइन्छ। भनेपछि तपाईँ कम्पनीको ओनर हुनुपर्ने, ओनरलाई नै हो नि त प्रफिट सेयर बाँड्ने भनेको, ओनर हुनु बनाउँछ यसले आफूलाई। तपाईँ not a member, not a तपाईँ इम्प्लोइ, तपाईँ आफ्नो कम्पनीको ओनर हुनु। तपाईँले बिना लगानी तपाईँको काम गर्दै जाँदा तपाईँको आफ्नो स्ट्याटसले तपाईँलाई चाहिँ त्यो यो डिएक्सएन कम्पनीको ओनर बनाउँछ। यति भन्दै आजको जुन प्रेजेन्टेसन छ डिएक्सएनको यो आजको जुन यो प्रेजेन्टेसन थियो डिएक्सएन कसरी चाहिँ हामीले चाहिँ विभिन्न माध्यमबाट कसरी चाहिँ यसले गर्छ भन्ने, डिएक्सएनको सिस्टममा कसरी चाहिँ विभिन्न तरिकाले डिएक्सएनले अर्निङ अपर्च्युनिटीहरू दिएका छन्, यसका मार्केटिङ प्लानहरू के छन्, यसको बारेमा हामीले चर्चा गऱ्यौँ। यहाँहरूमध्ये कसैलाई केही क्वेसन छ, केही सुझाव छ भने पनि मलाई फेसबुक माध्यमबाट नै मलाई इन्फर्म गर्न सक्नुहुन्छ, मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, मेसेज दिन सक्नुहुन्छ। डिएक्सएन युएसएको फेसबुक पेजबाट म हेम ठकुल्लालाई अहिलेको आजको प्रेजेन्टेसनबाट मलाई बिदा दिनुहोस्। फेरि आउने समयमा फेरि अर्को सोमबार, कमिङ मन्डे हाम्रो डिएक्सएन युएसएको सम्पूर्ण लिडर साथीहरूको जुममा।